सरकारी संयन्त्रको गैरजिम्मेवारीपन र ढिलासुस्तीले वैदेशिक रोजगारी पीडितले थप सास्ती बेहोर्नु परिरहेको छ। कतिसम्म भने व्यवसायीबाट ठगिएवापत क्षतिपूर्तिका लागि संघर्ष गर्दा-गर्दै पाउने भन्दा बढी रकम खर्च भइरहेको छ।
दाङका जीतेन्द्र महतारा क्षेत्री र पदम चन्द ठगीको उजुरी बोकेर वैदेशिक रोजगार विभाग काठमाडौं धाएको 15 दिन भयो। कामको लागि विदेश पठाइदिने भन्दै जनही 1.25 लाख रुपैयाँ उठाएको महाराजगञ्जको दीपज्योति म्यानपावर कम्पनीले न एक वर्षसम्म विदेश पठायो न त रकम फिर्ता गर्यो। हैरान भएपछि उजुरी लिएर विभाग पुगे पनि त्यसमा सुनुवाई भएको छैन। काठमाडौंमा होटल बसाई लम्बिएकाले म्यानपावरबाट फिर्ता पाउनेभन्दा बढी रकम खर्च हुने स्थिति आएको पीडित बताउँछन्।
पैसा पाइहाले पनि तपाईँको पछि लगभग लगभग बराबर अझ माइनसमा जाने जस्तो देखिन्छ यहाँनिर। अनि तपाईँको अब यहाँ पनि अब तपाईँको धाउँदाखेरि अब आज पत्र काट्नुपर्ने, आज पनि पत्र काटिरहेको छैन। कर्मचारीहरू नभएर एकजना सातजनाको ठाउँमा एकजना मात्रै कर्मचारी हुनुहुन्छ यहाँ। अनि काम ढिला बिस्तारै बिस्तारै ढिला हुँदै जान्छ र हाम्रो खर्च चाहिँ अब बढिरहेको छ। हाम्रो यस्तो महँगो सहर काठमाडौँमा बस्दाखेरि हामीलाई त्यसै अब पीडितमाथि झन् अरू पीडा थप्ने काम भइरहेको छ।
यस्तै गत साउन यता 900 जनाले वैदेशिक रोजगारीका नाममा ठगिएको भन्दै व्यवसायीबाट क्षतिपूर्ति भराउन उजुरी दिएका छन्। तीमध्ये 300 उजुरीको मात्र विभागले सुनुवाई गरेको छ। विभाग धाएर क्षतिपूर्ति पाउन पीडितले कम्तीमा 1.5 महिना कुर्नुपर्छ। म्यानपावर कम्पनीको धरोटीबाट रकम झिक्ने कानुनी प्रक्रिया पुरा गर्न 42 दिन लाग्छ। त्यसमाथि कर्मचारी अभाव देखाएर विभागले पीडितलाई थप झुलाउँछ।
तल तपाईँले जहाँ हेर्नुभयो त्यो चाहिँ सरकारी वकिल समूहको साथीहरू बसेर काम गर्ने शाखा हो। त्यो शाखाका अफिसर साथीहरूको सर्व भइसकेको छ। उहाँहरूको सर्व भए ठाउँमा नयाँ शाखा अधिकृत साथीहरू आउनु भएको छैन, त्यो कारणले खाली भएको हो। माथि रात उद्धारमा पनि अहिले यो जुन तपाईँले सुन्नुभएको छ नि समायोजन पदस्थापन भन्ने मन्त्रालयले पठाउने प्रोसेसमा छ। आइतबार सोमबार सायद उहाँहरू आइपुग्नु होला। आइसकेपछि चाहिँ त्यो खाली तपाईँले देखेको खाली पूर्ति हुन्छ।
उजुरी सुनुवाईमा ढिलासुस्ती त छँदैछ, व्यवसायको ठगी रोक्न पनि सरकारले खास पहल गरेको छैन। कारोबार नै रोक्का भएका म्यानपावर कम्पनीले जापान पठाइदिने भन्दै रकम उठाउन थालेकाले बेरोजगार युवा खुल्नै बाँकी रहेको गन्तव्यका नाममा ठगिँदैछन्।
मेन पावरले अब जापान ट्रेनिङ भिसामा पठाउँछु भनेर गराएको हो। त्यसै भइसकेपछि पछि हामी यहाँ आएर यो वैदेशिक रोजगार विभागमा आएर बुझ्दाखेरि उसले चाहिँ आफ्नो सेयर ट्रान्सफर गरेर गर्न खोज्दै रहेछ।
पीडितलाई क्षतिपूर्ति भराउनु र ठगीमा संलग्न व्यवसायीलाई कारवाही गर्नु विभागको जिम्मेवारी हो। त्यसैले पीडितलाई थप पीडा दिने भन्दा जनशक्ति थप गरेर भए पनि चाँडो न्याय दिलाउने व्यवस्था गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र शैलेन्द्र चौधरीका साथ सुमन पन्तको रिपोर्ट।